हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ हामी बिहान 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 साफ गर्न जाँदैछु जोगी मुढी मन्दिरमा।
कता हो हात खुट्टा
हेर्दै गर्नु होला सबै गाउँलेहरू।
खै गाउँ?
आज चाहिँ लगभग कतिजना छ, 100जना हुन्छ होला। 100जनाले साफ गर्दै छौँ। गाउँको भरि सबैजनाको हेर्दै गर्नु होला।
होइन, त्यहाँ बाह्र हो क्या?
ओ छिटा हो साफ गर्ने।
गाउँलेहरू।
गाउँले हजुर।
बाह्र फेरि हुतुतुतु जम्मैलाई फेरि।
बस्ने ठाउँ त। हामी त माथि गएर उ गर्ने होला एकैचोटि।
अनि नखोला भिडियो नखोला तेल न कपडा लाने।
हिरामा छन् नि। हजुर भेना।
तिन ग्रुप भएर काम गरे हुन्थ्यो नि।
ए हुन्छ भेना, हामी यताबाट आउँछौँ।
एक ग्रुप त्यो गर्नु छिटो हुन्थ्यो क्या।
ए हस् हस् भेना, हस्।
ल सरसफाइ हो।
हजुर भेना।
ल ल धन्यवाद।
मामा प्रणाम सरसफाइ। धन्दा धन्दा ल। गाडीमा त ननाचो टमाको। ल है मन्दिर चट्ट। कालु कहाँ सिमरी न। ल है शान्ति दाल राम्रो है, क्लियर क्लियर गर्नु है, क्लियर। मन्दिरमा त पुरै झार उम्रिसकेको छ त। हाम्रो गाउँको मन्दिर जोगी मुढी। कुचो यहाँ रहेछ, यही झिक्ने बढाउनु पऱ्यो म त। हाँसी लिएर आएको छु नि मैले, हाँसिया। यहाँ कुचो झिक्न पऱ्यो, कुचो झिकेर यसले बडाले यहीँ राखिदिनु पऱ्यो। स्याट लगाएर कुचो रहेछ है। है। जा। खै त्यो गहने थारो पनि भत्किसकेछ त हौ। झार आएछ। ओ यो झारु खाना हो। ओ मल्लै यो झारु खाना आउनु। दिइरहेको छु त यहाँ।
फुल हो यार यो त यार।
फुल हो। कहाँ मन्दिरमा अब उमा रोपेको रह्यो होइन होला नि।
उम्रेको।
अनि
यो त छोडिदे।
ल उ खानु गएको त्यो।
किनभने मैले मुख धोएर आएको हो।
तपाईँले भनेको त हामीले।
ए तपाईँ किन नजाऊ त नि?
अलिक छोटो भएछ कि तपाईँको। ए यो
मजा जरा चाहिँ काली।
ल हाम्रो मिन भाइले आज जोगीमुढीको मन्दिर चाहिँ एकदम राम्रोसँग सफा गरेको स्थिति। ऊ चाहिँ महादेवको एकदम पुरै भक्त। आज महादेवको मन्दिरमा चाहिँ हाम्रो सरसफाइ कार्यक्रम चलिरहेछ।
राखिदिनुपर्छ हुन्छ।
यति राखिदिनु हो,
ल
यति राखिदिनु हो, यति।
त्यो यो फुललाई
यतिमा झ्याम्म हुन्छ कि त्यही हो त्यो चाहिँ है।
हजुर भाइ, यहाँ राखिदिनु पऱ्यो।
ल भित्रभित्र पनि सफा गरिँदैन हुन्छ यार। उता त पातै पात हो उता त
ठिक छ, आगो लगाइदियो। 100जना चाहिँ भएन चाहिँ 50जना चाहिँ भएछ। एक टोलको मात्र आएछ कि हाम्रो टोल टोल विभाजन गरेर राखेको छ।
यहाँ जम्मा गरेर
यो दाइले हेरेको उभिएर बसी आएर त यहाँबाट
हामी कहाँ कहाँबाट चम्किलो बनाएर ल्याएर यो सेतो पारेर चम्किलो।
कहाँबाट यहाँ मैला हो, त्यहाँ गएर बस्यो अनि आएर यहाँ उभिएको।
कस्तो पलो कहिले छाउने हो, बिजोग बनाएर राखेको छ। बर बस्ने ठाउँ ट्याक्क ट्याक्क छ। मन्दिर पनि के गर्ने, व्यक्तिगतको भए बनाइहाल्थ्यो होला, समूहमा यत्र आएकोले भन्ने हो।
हामीलाई काम गराएको हो कि लाएर जाने हो क्या?
होइन त्यतातिर त पर्दैन होला नि, सबै बढाउनु पर्ने हो र।
अब त सँगै गर्ने भनौँ न त, अब कसले पनि भन्दैन।
सक्यो
अरे अनि सबै के गर्ने त नि?
आमा खतरा बढालिदिएको त नानीले त।
यो बाटो बाटो
पुरा पिच रोड बनाइदियो होइन सफा गरेर।
के आमा कैद बढालिदियो त नानी तिमीले त। आमामामा लु है, यसरी बाटोबाट बढाल्दै जाऊ त तल्लो उमा छन्। ल है साथीहरू, यो झन् नाङ्गै भइसकेछ। खै कहिले छाउने यो? हरि बिजोग। ल बस्ने ठाउँ छ यहाँ, ऊ छैन। ल घुमाउने छाप्रो त बिजोग भएछ नि त। कता लाग्यो होला यहाँको घर पनि। यो पात आज सल्काए फेरि भोलि नै झरिहाल्छ। खास टिप्ने त फोहोरहरू हो के, प्लास्टिकहरू।
ल घर जाऊँ हो।
खतरा आँखा हेर्दै
हजुर
चलिरहेको फिल्ममा।
के विधि फल्यो कटहर त?
यो हेर्नु त कस्तो हो। मिन्जेकै जस्तो छ
त्यो गिमुडीमा टक्क सागरामा पार्टी एक हाम्रो टोल मात्रै आएछ क्या, अरू तलको टोल आएन चाहिँ कि,
तलको टोल अस्ति नै गऱ्यो भन्छन् फेरि।
बजार टोल आएन चाहिँ।
देखा
ढुङ्गा हो नि के हो र त्यो छाप्ने ढुङ्गा हो क्या, भुइँमा ओछ्याउने होइन, भुइँमा ओछ्याउने होला नि।
ए ऊ त्यो हाल्ने
त्यो त हेर्नु न
नहेर्ने
दिदीहरू दाइहरू, के हो दाइ त्यो
ए झाडु।
झ्याले के रहेछ भर्लाको टाटा,
हुन्छ सबै धेरै आउनु यता नपर्ने के कुरो बनाइदिएर राखिदिनु। ल छुटाउ के सविता, ल छुटाउने के लगाइदिन्छ आफू जलर।
यो पनि बडा नयाँ रहेछ क्या। बिहा सुन मैले क्या कोही छैन कि बाजे पछाडि? ल है साथीहरू, आजलाई यति नै, हामी घरतिर फर्केको।
शनिबार त त्यहाँ चोकमै बिस्तार लगाएर सोध्नुपर्छ क्या माइजू।
केशवटारको स्कुल, केशवटार समुदाय होमस्टे, खानेपानी, अफिस।
ए पुष्पाले गाँठा झारेको
कता आमा कुडी घाँडा काल रे।
यस्तो रुखमा चढ्छ।
चाहिँ जाँदो रहेछ साथी। किरा देख्छ भनेर हो।
हो। श्री केशवटार माध्यमिक विद्यालय ब्यास 14, ब्यास 14, केशवटार तनहुँ स्थापित 2030 सालमा बनेको। +2, 10 +2। साना किसान आउँछ। कहाँ तलबाट जानुभएको? आउनु माथिबाट।